होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम। तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम। तुझे देखा तो ये जाना सनम। आंखें मेरी, सपने तेरे, दिल मेरा, यादें तेरी। हो मेरा है क्या सब कुछ तेरा, जान तेरी, सांसें तेरी। मेरी आंखों में आंसू तेरे आ गए, मुस्कुराने लगे सारे गम। तुझे देखा तो ये जाना सनम।
भारतीय जिटिभी रियालिटी सो सारेगमप लिटल च्याम्प्समा सहभागी भएर फर्किएका आयुष केसीलाई भक्तपुरमा सम्मान गरिएको छ। आयुषलाई भक्तपुर स्थित मोर्डन बोर्डिङ स्कुलले १ लाख रुपैयाँ पुरस्कारसहित भव्य स्वागत गरेको हो। उनी मोर्डन बोर्डिङ स्कुलमा कक्षा ८मा अध्ययनरत छन्। फेब्रुअरी ९बाट सुरु भएको सारेगमपमा नेपालबाट दुईजना फाइनल प्रवेश गरेका थिए। 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरू यो कार्यक्रममा सहभागी हुन पाउँछन्। यो वर्ष प्रितम आचार्य र आयुष केसीसहित नेपालबाट ८ जना सहभागी भएका थिए। 12 वर्षका आयुष र 11 वर्षका प्रितम मात्र कार्यक्रममा सहभागी भएका थिए। कलिङ राउन्डबाट मेगा अडिसनमा प्रस्तुति दिएपछि उनीहरू टप 30मा पुगेका थिए। दुवैलाई उपाधिको दावेदार मानिएको थियो, तर अन्तिममा आएर भारतकी सुगन्धा दातेले सारेगमप लिटल च्याम्पको उपाधि जितेकी थिइन्। हामीले आयुष पढ्दै आएको मोडर्न स्कुलका प्रधानाध्यापक अनिल कस्पाल र सङ्गीत शिक्षक क्षितिज खुलुङसँग उनको साङ्गीतिक यात्राको बारेमा कुराकानी गरेका छौँ। प्रस्तुत छ यो विशेष कुराकानी।
अहिले जुन आयुष केसी होइन सारेगमपमा चाहिँ चौथो स्थान हासिल गर्नुभएको छ, यो क्षण यो पललाई कसरी सम्झिनुहुन्छ?
मलाई त यस्तो लाग्छ कि यो खुसीको पल मेरो लागि मात्र होइन, सम्पूर्ण नेपालीको लागि एउटै नै छ जस्तो लाग्छ। साह्रै हर्षित छौँ। एउटा 11-12 वर्षको बाबुहरू है, हाम्रो आयुष केसी, तेस्रो हुन सफल प्रितम बाबुले एउटा नेपालकै पहिचान र साङ्गीतिक पहिचानलाई विशेष रूपमा यो इन्डिया नेपालदेखि लिएर सङ्गीत प्रेमी सबैको माझमा पुर्यायो। त्यसमा साह्रै गौरव गर्छु बाबुहरू दुईटालाई देखेर।
जुन सम्मान प्रतिष्ठा होइन, इज्जत भनौँ अथवा भनौँ उनीहरूको लोकप्रियता होइन बढिरहेको छ, यो अवस्थामा ल्याइ पुर्याउनको लागि हजुरहरूको विद्यालय होइन त्यतिकै भूमिका छ हजुरहरूको, त्यो भूमिकालाई चाहिँ कसरी चाहिँ अहिलेसम्म चाहिँ निर्वाह गर्दै आउनुभएको छ?
मेन कुरा भनेको अब हामीले जुन क्षेत्रमा लाग्छौँ र जुन क्षेत्रमा कर्म गरिरहेका हुन्छौँ, हामीले आफूले स्वच्छ ढङ्गले गर्नुपर्ने 100% कर्म गर्ने हो। तर हामी एउटा शिक्षकको हिसाबले, विद्यालयको हिसाबले हामीले भनेको बाटो देखाइदिने काम हो, उनीहरूलाई टेक्निकहरू सिकाइदिने काम हो। मेन गर्ने भनेको त विद्यार्थी बाबुहरू नै हो। जसले गर्न सक्छ उसले नै देखाउन सक्छ। त्यही हिसाबले बाबुहरूले गरे। हामीले देखाएका बाटाहरू, आमा बुवादेखि लिएर गुरुजनहरूले देखाएका बाटाहरूमा उनीहरू लागे, मिहिनेत गरे र आफ्ना भएको क्षमतालाई उनीहरूले निखारेर यहाँसम्म आइपुगे। यो कुरा चाहिँ सम्पूर्ण अन्य बालबालिका युवा जगतले पनि, हामी सबै मानव जगतले बुझ्न आवश्यक छ।
उहाँको बाल्य अवस्था होइन अहिले विद्यालयमा पढिसकेपछि होइन कुन क्लासबाट सुरु गर्नुभएको थियो र अहिले कतिसम्म आइपुग्नु भयो, उहाँको चाहिँ क्रियाकलापहरू कस्तो कस्तो थियो?
बाबु चाहिँ नि हामीकोमा 5 क्लासमा आएको हो र अहिले 8 क्लास पुगेको छ। बाबु चाहिँ नि अब एक्टिभ मान्छे, चकचके चुलबुले, जेमा पनि एकछिन पनि चुप लागेर बस्न नसक्ने, तर त्यसको अर्थ नटी होइन तपाईँको। बच्चा चाहिँ जे होस् पढाइमा, गायनमा त भन्नै परेन, र अन्य एक्टिभिटिजहरूमा, नाच्नमा, अब चित्र कोर्नमा, जेमा पनि ऊ एक्टिभ एउटा बच्चा छ।
अब जस्तो शिक्षकहरूसँगको सम्बन्ध र विद्यार्थी साथीभाइहरूसँगको सम्बन्ध उहाँको चाहिँ कस्तो हुन्थ्यो त?
बाबु त एकदमै कर्टेसी मेन्टेन गर्न जानेछ। उसले सानोदेखि टिचर्स भयो, साथीहरू भयो, कसलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै बच्चा ऊ 12 वर्षको भए पनि बच्चा चाहिँ नि मेच्युरिटी छ उसमा। हजुर,
फ्युचर प्लानहरू के के छ?
हजुरको वास्तवमा शिक्षा भनेकै व्यक्तिमा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने हो। त्यो नै वास्तवमा शिक्षा हो। र हामीले त्यही हो विद्यार्थीहरू अब हामीकोमा अध्ययनमा त प्राय राम्रै छ। अब विद्यालयबाट यो पहिला पनि बोर्डहरू पटक पटक आइरहेको हो, अहिले पनि यो ग्रेडिङ सिस्टममा पनि धेरै नै राम्रो छ। साथसाथै हामीले चाहिँ नि पढाइ मात्रै होइन, पढाइ सँगसँगै आफूमा भएको अन्तर्निहित क्षमतालाई चाहिँ नि अगाडि लानुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू अब यहाँ हाम्रो पवन गिरी भाइ नै भयो, अहिले गएको अब नेपाल आइडलको टप 6सम्म पुग्न सफल हुनुभयो। अब हाम्रो होस्टेल फिल्मको हाम्रो हिरोइन प्रकृति श्रेष्ठदेखि लिएर हाम्रो खेलाडीदेखि लिएर अब गायनमै, डान्समा सबैमा बच्चाहरू आफ्नो प्रतिभा अनुसारको अगाडि बढिरहेका छन् र त्यसमा चाहिँ नि हामीले त्यही हो, हाम्रो काम भनेको प्रस्फुटन गराइदिने काम हो। जसमा जे प्रतिभा छ त्यसलाई प्रस्फुटन गराइदिनु अभिभावक र हामी शिक्षकहरूको कर्तव्य हो। हामीले त्यसमा लाग्नुपर्छ।
जस्तो आयुषको कुरा गर्दा अब तपाईँहरूले 5 क्लासमा आउनुभयो होइन भर्ना हुनको लागि, यहाँ आइसकेपछि उहाँसँग चाहिँ त्यस्तो खुबी छ भन्ने पहिले थाहा थियो या अभिभावकहरूले भन्नुभएको थियो या चाहिँ हजुरहरूले चाहिँ त्यसलाई खोज्नु भएको थियो?
त्यस्तो छैन। अब हाम्रो सङ्गीतको शिक्षक हाम्रा गुरु क्षितिज गुरुङ सर हुनुहुन्छ। अब सरको काम उहाँले अब सङ्गीत सिकाउने काम हो। नर्मली हामी कहाँ बच्चाहरूले अब सबैमा भाग लिउन् भन्ने नै हामी चाहन्छौँ। उनीहरूलाई बरु हप्ताको 2 दिन, 3 दिन, 1 दिन के कस्तो हुन्छ त्यो हिसाबले हामी सिकाउँछौँ र त्यसबाट चाहिँ नि अनि हामी सेलेक्सन गर्ने हाम्रो प्रोसेसिङ हुन्छ। क्षितिज गुरुङ सरले बाबुलाई क्लास लिनुभएपछि जहाँसम्म लाग्छ बाबु आएको फर्स्ट सेकेन्ड क्लासमै होला, यो बाबुमा चाहिँ नि केही गायनमा केही यसले गर्न सक्छ है भन्ने कुरो हामीलाई पनि खुब हुन्थ्यो। र अनि क्षितिज सरले भन्नुहुन्थ्यो, अनिल सर हाम्रो मोडर्नबाट धेरै डक्टर, इन्जिनियर, नर्सहरू, पाइलटहरू, अब इन्सपेक्टरहरू नै, सेकेन्ड लेफ्टिनेन्ट, अब धेरै क्षेत्रमा सिए, धेरै अब यो शैक्षिक गरेर चाहिँ नि उत्पादन भइसकेको छ। यहाँबाट चाहिँ नि सङ्गीतको पनि निकाल्नुपर्छ है, यहाँ सम्भावित भएका बच्चाहरूलाई चाहिँ नि हामीले केही गर्नुपर्छ भन्नुहुन्थ्यो। र सरले आयुषलाई विशेष गरेर आयुषको चाहिँ नि सरले नोटिस गरेरै उहाँले बुवा आमालाई उहाँले इन्फर्म गर्नुभएको थियो। र सुरसाला म्युजिक एकाडेमीले सुरसाला आइडल गर्दाखेरि उहाँले नै हाम्रा 6जना बच्चाहरूमा आयुषलाई विशेष गरेरै अझ अरू पनि राम्रै हुन्, 6जना बच्चाहरूले चाहिँ उहाँकै पहलमा यी बच्चाहरूले चाहिँ केही गर्छन् है भनेर भन्नुभएको थियो।
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तमा सबैलाई नमस्कार र यस्ता प्रतिभावान बालबालिकाहरू हाम्रा प्रत्येक घर घरमा छन्। सबै बालबालिकामा केही न केही प्रतिभा लुकेकै हुन्छ। त्यो प्रतिभालाई हामीले चिन्न सक्यौँ, त्यसलाई गोडमेल गरिदिन सक्यौँ, प्रोत्साहन गर्न सक्यौँ र हामी समाजका हामी सक्षम व्यक्तित्वहरूले अथवा हामी सम्पूर्ण व्यक्तित्वहरूले यदि यस्ता बाल प्रतिभाहरूलाई फलाउन फुलाउन हामीले यदि योगदान दिने हो भने पक्कै पनि भोलिको सुन्दर देश, सुन्दर नेपाल हुनेछ र बालबालिकालाई चाहिँ हामी सबैले प्रोत्साहन गर्नुपर्छ। म प्रितम बाबु र आयुषलाई म धेरै धेरै हामी सबैतर्फबाट, हामी नेपालीकै तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हजुरको विद्यार्थी होइन आयुष केसी होइन, अहिले चाहिँ सारेगमप होइन लिटिल च्याम्पमा चाहिँ चौथो स्थान हासिल गर्नु सफल हुनुभएको छ होइन।
हजुर हजुर हजुर।
नेपाल फर्किसक्नुभयो र विद्यालयमा पनि स्वागत, भव्य स्वागत भयो होइन। यो अवसर, यो क्षणलाई चाहिँ कसरी सम्झिराख्नु भएको छ?
यो अब एकदम धेरै खुसीको क्षण हो। यो म लगायत यो हाम्रो मोडर्न विद्यालय मात्रै नभएर, उहाँको फ्यामिली मात्रै नभएर सम्पूर्ण नेपाली अथवा यो चाहिँ नेपाली मात्रै नभएर सम्पूर्ण कला जगतलाई माया गर्ने मान्छेको लागि गौरवको कुरो हो। सम्पूर्ण कला जगत मन पराउने सम्पूर्ण व्यक्तित्वहरूको गौरवको कुरो हो।
जस्तो अब उहाँको सफलता होइन हामीले देखिहाल्यौँ होइन, चौथो स्थानसम्म चाहिँ सफल हुनुभयो उहाँ।
हजुर।
अब यो सफलता सँगसँगै उहाँलाई चाहिँ हजुरले अध्ययन गर्नुभएको छ, यो सुरुमा हजुरले सुरु गर्दाखेरि उहाँको चाहिँ स्वभावहरू कस्तो थियो?
सुरुमा अलिक चञ्चल चञ्चल टाइपको रहेछ। म क्लास गर्दै थिएँ, लगभग म कुन मोडर्नमा बसेको 8-10 वर्ष भइसक्यो टिचिङ गरेको। र अब मैले भेट्टाएकै लगभग 5-7 वर्ष, 5 वर्ष, 4-5 वर्ष भइसक्यो होला आयुषलाई होइन। यो ठाउँमा आइपुग्दासम्म त मैले 4-5 वर्ष अगाडिबाट चिन्छु। त्यतिखेर ऊ अलिक कसरी भेटेँ भन्दाखेरि ऊ चञ्चल चञ्चल टाइपको क्लासमा आएर छ। अनि मैले यसो स्वरहरू गीत गाएको अरूको पनि सुनेँ, ग्रुपमा हुन्छ होइन, क्लास ग्रुपमा अलिक एक्स्ट्रा लाग्यो। अनि त्यसपछि मैले बोलाएँ, बाबु यहाँ आऊ त भने, अनि गीत गाऊ त भने, गीत राम्रो गायो। अनि मैले जुन बाबुले आयुषले गायो त्यो गीतको एकपल्ट स्केलहरूमा चेक गरेँ, त्यो पनि बेटर छ। अनि लो पिच हाई पिच रेन्जहरू चेक गरेँ, त्यो पनि राम्रो छ। यो ती रेन्जहरू इन्टरनेसनल भोकलिस्ट भनौँ न, राम्रो सिङ्गरले गर्ने उसको रेन्जहरू राम्रो थियो। अनि त्यसपछि मैले तुरुन्तै के गरेँ, एउटा कापीमा च्यातेँ अनि मेरो फोन नम्बर लेखिदिएँ। तिम्रो बुवा कहाँ हुनुहुन्छ भनेको, बुवा त बाहिर हुनुहुन्छ, उहाँ टुरिज्म सेक्टरमा काम गर्नुहुँदो रहेछ। अनि मम्मी कहाँ छ, घरमा छ भने ल यो नम्बरमा फोन गर्नु लाउनु, घर पुग्ने बित्तिकै फोन गर्नु लाउने भनेको। अब बच्चा अलिक सानै थियो, केटाकेटी बिर्स्यो होला त्यो होइन, कता खस्यो होला। त्यो पटक लगभग 3 पटक चल्दा उहाँको मम्मी चाहिँ फोन गरेर यहाँ आइपुग्नु भयो क्या।
हजुर।
त्यसरी मैले सुरु भेटेको थिएँ।
जस्तो उहाँले पहिलो गीत गाएको कुनै याद छ, कुन गीत थियो?
गीत एक्ज्याक्ट मैले बिर्सेँ, उहाँको आयुषले गाएको गीत के थियो, तर मैले एकदम पुरै फिलिङ्समा गाएँ। मैले मान्छे हेर्दा मैले पत्याइनँ, हुन त क्यापेसिटी भन्ने मान्छेको रूप हेरेर थाहा हुँदैन। अनि फ्याट्टै गाएपछि एकै तालमा मैले यो मान्छेले के गर्छ म्युजिकमा भने त्यसपछि
त्यसपछिको यात्रा चाहिँ हजुरले कसरी उठाइदिनु भयो?
त्यहाँबाट यस्तो भयो, त्यहाँबाट उहाँको प्यारेन्ट्स आउनुभयो, मम्मी आउनुभयो। अनि यहाँ उहाँ मलाई कुरिराख्नु भएको छ तल उमा वेटिङ रुममा। अनि म फ्याट्टै अलिक अबेला आएँ, कसो भयो होइन, जाम ट्राफिक के के भयो, म क्लासको डेमै आएको थिएँ। अनि त्यहाँबाट यहाँको हाम्रो म्याम हुनुहुन्छ, शशि म्याम, उहाँ पनि हुनुहुन्थ्यो होइन। अनि ल शशि म्याम यहाँ आउनु न, त्यो बाबु बोलाउनु त भने बच्चालाई आयुषलाई बोलाउनु लाएर, यो बाबु एकदम गुड छ, एकपटक सुन्नुहोस् गीत भनेर भनेपछि उनले त्यो बेला त्यो गीत मलाई थाहा छ के चाहिँ, मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गायो होइन। एकै तालमा शशि म्यामले पनि ठिक भने। अनि मैले त्यतिखेर उहाँको मम्मीलाई के भनेको थिएँ भने, तपाईँले अब साइन्स पढाउनुहुन्छ, डक्टर पढाउनुहुन्छ, त्यो राम्रो कुरो, तर त्योभन्दा बेटर प्रतिफल भन्छ सङ्गीतबाट आउँछ, यो कुरा ग्यारेन्टी है तपाईँलाई भनेको।
सङ्गीतमा।
अरूले पनि त्यतिखेर त हो होइन होइन यसो हेरेँ, अहिले भन्छन् कि ए क्षितिज कुलुङले बोल्नु भएको ठिक बोलेर छ यार, पुग्यो यार भने, तर क्वालिटी थियो है एक्स्ट्रा। सबै मान्छेमा एउटा एउटा क्यापेसिटी हुन्छ, त्यसमा पनि अब बेटर कसको हुन्छ त, बेटरै थियो। मैले त्यही भएर भनेँ, मैले देखेँ होइन।
अब एक्स्ट्रा क्लासहरू लिनुभयो कि भएन विद्यालय बाहिर अथवा दिनुभयो कि भएन त्यो?
ए यस्तो छ। अनि त्यसपछिको टाइममा तपाईँले एउटा क्वेसन कसरी आयुष आयो त एक भनेको कुरो, त्यतिखेर हाम्रो अमृत सर हुनुहुन्छ, सुरसालाको डाइरेक्टर, उहाँको एउटा प्लेटफर्म थियो। त्यहाँ के थियो भने यो जुनियर बच्चाहरूको 16 वर्ष मुनिकोलाई एउटा कम्पिटिसन सिङ्गिङ रहेछ। त्यो मैले अरू स्कुलमा पनि भेटेको थिएँ फर्म, तर मैले त्यहाँ अब सम्भव भएकोमा चाहिँ पार्टिसिपेट गराउँछु भन्ने त थिँदै थियो। अनि त्यो फर्म भेटाएँ मैले, अनि अमृत सरलाई कन्ट्याक्ट गरेँ। अनि अमृत सरलाई कन्ट्याक्ट गरेपछि उहाँले भन्नुभयो अब हामी क्वान्टिटीको चाहिए होइन, हामीलाई क्वालिटी टाइपको छ भने चाहिँ फर्म लानुहोस्, हाम्रो लास्ट भइसकेको छ आजभोलि, त्यसपछि अडिसन त अरू स्कुलमा भइसक्यो भन्नुभयो। अनि ठ्याक्कै फर्म ल्याएर आएँ म यहाँ। अनि शशि म्यामले पनि सहयोग गर्नुभयो। यहाँ शशि म्यामको पनि हात छ, उहाँ म्युजिक सम्बन्धी नलेज छ, उहाँ म्युजिकै पढेको मान्छे। अनि हामीले दुई चारजना बच्चा आयुष मात्रै एक्लै जाँदा अब त्यहाँ अब ऊ मात्रै जाने कि नजाने सबै छ नि त यहाँ गाह्रो त। अनि 5-6 जना अरू पनि बच्चा सम्भावना भएका, फेरि सम्भावना नभएका होइन नि, अरू सम्भावना भएका बच्चाहरू लिएर फर्म भर्यौँ। अनि त्यसपछि गएपछि अरू पनि 2-4 राउन्ड जानुभयो होइन।
हजुर।
अनि 2-4 राउन्ड गइसकेपछि मैले यसो हेरेँ उहाँहरूको प्रोग्राममा यसो हेर्दा बेटर आयो, 100% जित्छ। हाम्रो यहाँ टार्गेट त्यो त्यत्तिकै भोटिङ यस्तो सिस्टमबाट होइन, क्वालिटीबाटै उहाँले छान्नुभएको हो पक्कै। त्यतिखेरै मैले देखेको थिएँ आयुष जित्छ भन्ने 100 थियो। त्यसपछि आयुष प्लेटफर्म उसले पायो, आयो, जित्यो होइन। त्यो सबैको लागि गौरवको कुरो।
जस्तो अब यो चुज गर्ने बेला भयो होइन, जुन चाहिँ सारेगमपमा जाने यहाँबाट छनौट हुने कसरी छानिनु भयो त?
हजुर हजुर। ए
तपाईँले त्यसमा पहलहरू के के भयो?
यस्तो छ, त्यो जुन सुरसालाको प्रोग्राम हुँदा म स्कुलमा क्लास छँदैछ, अनि त्योभन्दा अर्को क्लास भनेको एउटा मेरो कल्चर छ पेप्सी कोलामा, उहाँहरू टाइम मिल्दा आमा छोरा त्यहीँ आउनुहुन्थ्यो।
हजुर।
त्यो पनि एकदम टाइम मिलाउनु पर्ने कि फेरि अब भक्तपुरबाट पेप्सी कोला जाने रुट नमिल्ने, अनि जडीबुटी आएर हामी त्यहाँबाट लान्थ्यौँ। अनि फेरि टाइम नमिल्दा, तरिका नमिल्दा फेरि आयुषकै कोठामा आएर मैले सिकाउँथेँ होइन। त्यसरी भयो। अनि त्यसपछि पछिको दिनमा जुन जितिसकेपछि आयुष पनि व्यस्त हुन थाल्यो, म पनि सङ्गीत लाइन पनि काम गर्ने भएर म पनि व्यस्त व्यस्त भएँ। अनि ल यो हामी चाहिँ सारेगामामा जानु पऱ्यो भन्ने उहाँहरूको प्यारेन्ट्स बुवाबाट आयो। ल ठिक छ, राम्रो कुरा भन्दा भन्दै अनि कसरी क्लासहरू कसरी म्यानेज गर्ने भन्दा सुरसालामै एकैचोटि सबै भेला पालेर त्यहीँ सिकाउने, त्यहीँबाट फर्मसम गर्ने, यसमा चाहिँ अमृत सरको then छ।
हजुर।